के तपाईँ पनि दिनहुँ जसो सपना देख्नुहुन्छ? स्वास्थ्यमा पर्न सक्छ यस्तो असर। राति हामीलाई निन्द्रा लाग्छ, यसकारण हामी खाना खाएर सुत्ने गर्छौँ। निन्द्रा औषधि समान हो। जब हामी गहिरो निन्द्रामा पुग्छौँ, हामी विचार सुन्ने स्थितिमा हुन्छौँ। यो भनेको पूर्ण विश्रामको अवस्था हो। यसरी मस्त निन्द्रा पुगेपछि शरीरमा ऊर्जा मिल्छ र शरीर स्फूर्त र तगडा पनि हुन्छ। यदि हामी राति चाँडै सुतेका छौँ भने हामीले गहिरो निन्द्रामा जान सक्छौँ। जति धेरै गहिरो निन्द्रामा जान सक्यो उति नै स्वास्थ्यको लागि राम्रो मानिन्छ। गहिरो निन्द्रापछिको चरणमा भने हामी सपना देख्न थाल्छौँ। सपना देख्नु भनेको गहिरो निन्द्रा भङ्ग भइसकेको अवस्था हो। यति बेला हाम्रो अवचेतन मन विचार चलिरहेको हुन्छ। जति पनि सपना देखिन्छ त्यसलाई कटाएर मात्रै निन्द्राको गणना गर्नुपर्छ। यसर्थ सपना देखेको अवस्था शारीरिक स्वास्थ्यका हिसाबले राम्रो मानिँदैन। प्राय कमजोर वा डराएका व्यक्तिहरूले बढी सपना देख्छन्। यसले उनीहरूको अवचेतन मनलाई पनि प्रतिबिम्बित गर्छ। सपनालाई विश्लेषण गरेर उसको मनमा कुन किसिमको वैचारिक तरङ्ग चलिरहेको छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। धेरै सपना देख्नु शारीरिक स्वास्थ्यका लागि राम्रो नहुने चिकित्सकहरू बताउँछन्।